हाम्रो आमा बुवाले जन्माएको 16 महिना, हेर्नुहोस् है, जन्माएको चाहिँ 16 महिना, अहिले हामी 10 महिना छौँ।
ओहो, तपाईँहरू 10 महिना खुसीले।
हजुर हजुर। हरिद्वारैमा बल्ल भयो रमाइलो,
रमाइलो
स्याबास, नाचौँ त कोही भजन हुन्छ कोही।
हरिद्वारैमा बल्ल भयो रमाइलो, हरिद्वारैमा बल्ल भयो रमाइलो, हरिद्वारैमा बल्ल भयो रमाइलो।
बल्ल भयो रमाइलो, हरिद्वारैमा बल्ल भयो रमाइलो, बल्ल भयो रमाइलो।
16 महिना जन्मिम, 10 महिना छौँ।
तिज आउँदा चाड आउँदा त किसिम हुन्छ होला है, माइती देश त भरिलो सबै, ए नाति नतिना आउँछन् होला।
हुन्छ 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 हुन्छ। किन नआउन्, एउटा ताउल डोसेर नि पुग्दैन, भोकै बस्छन् बाआमा। अब त मरे छैनन्।
खसी त 38 वर्ष भयो, 38 वर्षसम्म तपाईँहरू झगडा पर्यो कि परिन?
अब सानोतिनो चाहिँ कहीँ झगडा भयो होला, ठुलो हामी चाहिँ झगडा हुने, अब चाहिँ बोल बार बार गर्ने हामी गरेनौँ, कहिले पनि गरेनौँ।
कहिले पनि? हो आमा?
हो हो, त्यो अब झगडा हुन्थ्यो हाम्रो, तर बोल बाराबार गर्ने। 42 सालमा बिहा भएको, अब कति वर्ष भयो बिहा भएको, भएर एकपालि म गएको छैन अझै।
अब जा।
अब जा।
अब त कहाँ जाने, अब त किन जाम्ला र झन् मैराएर खाने हो र, अब त दुःख गरेर राखेको छु नि, अब किन जाम झन्।
अनि
अब भनौँ कि एउटा बुढी चाहिँ कोही केटाहरूसित चाहिँ के कुरा गर्न लाग्ला, शङ्का गरिहाल्छ नि, त्यो शङ्का त गर्नु भएन होइन। हामी चाहिँ अब यति चाहिँ 60 62 63 वर्ष भइसक्यो भने हामीले शङ्का गर्दैनौँ, त्यो शङ्का गर्नै हुन्न हेर्नुहोस्। हो त्यो गर्नाले मान्छे के हुन्छ नि बिग्रिन्छ, धेरै बिग्रिँदै गएको त्यही हो, विकृति फैलिएको त्यही हो हेर्नुहोस्।
बुवा आजभोलिको सम्बन्ध के किन टिक्दैन? यति चाँडै मान्छेहरू बिहे गरेर डिभोर्स किन गर्छन्? छुट्टिनु पर्ने, झगडा गर्न पर्ने सम्बन्ध आजभोलिको किन टिक्दैन होला जस्तो लाग्छ बुवा?
यो टिक्दैन धेरै जस्तो। यो के हुन्छ भने हामी धेरै शङ्काधारी छौँ, शङ्का कस्तो भन्छ भने शङ्काधारी पनि छौँ र धेरै जस्तो चाहिँ यो फोनले गर्दा पनि अलिकति अङ्ग शङ्का गर्ने गरिराखेको छ।
शङ्खादारी पनि हो।
यो आफ्नो घरमा चाहिँ नि आफूले सम्झिने पर्ने कुरो हुन्छ दुईजनामा, बल्ल सम्झेर काम हुन्छ, नसम्झेर काम हुँदैन। कहिले कहिले झगडा त भइहाल्छ होइन। अब भनौँ कि एउटा बुढी चाहिँ नि कोही केटाहरूसित चाहिँ के कुरा गर्न लाग्ला, शङ्का गरिहाल्छ नि, त्यो शङ्का त गर्नु भएन होइन। हामी चाहिँ अब यति चाहिँ 60 62 63 वर्ष भइसक्यो भने हामीले शङ्का गर्दैनौँ, त्यो शङ्का गर्नै हुन्न हेर्नुहोस्। हो त्यो गर्नाले मान्छे के हुन्छ नि बिग्रिन्छ, धेरै बिग्रिँदै गएको त्यही हो, विकृति फैलिएको त्यही हो हेर्नुहोस्।
आमालाई के लाग्छ?
अब मलाई पनि त्यही लाग्छ, किनभने अहिलेका एक त अब सरकारले बालविवाह गर्ने होइन भनेर भनेको छ। अब बालविवाह अब अन्त्य गर्ने नगर्ने, यिनी ठाउँ ठाउँमा सबै बन्द गर्ने भनेर सरकारले त कुरो त गर्छ, तर त्यो नियम राख्छ, पालना गर्दैन।
हो।
अब एक त उमेरै नपुऱ्याएर जान्छन्, अर्को चिज अब त्यहाँ घर उसको त्यो केटोको त्यहाँ परिवार होला, बच्चा बच्ची होला, बाहिरबाट अर्को केटीले फोन गर्ने, अर्को केटीतिर लाग्छ, त्यो पनि बिग्रियो के र, त्यस्तो भएर पनि बिग्रिएको छ हेर्नुहोस्।
के दिनुहुन्छ सुझाव तपाईँहरू? अब यति राम्रो जोडी, सधैँभरि खुसीका साथ जीवन बिताउनु भएको जोडी, दुःख त किन नआओस्, आयो होला तपाईँहरूको पनि जीवनका धेरै।
दुःख त धेरै खुसी रहन्छ, कसरी हामी खुसी रहन सक्छौँ त भनेर हामीले अब दुईजनाले चाहिँ नि कुराहरू अप्नाउनु पर्छ होइन। दुईजनाले चाहिँ एउटैले हुँदैन, दुईजनाले कसरी खुसी रहन सकिन्छ, कसरी केटाकेटी पाल्न सकिन्छ, हामीले कमाउन कसरी सकिन्छ भनेर सोच्नुपर्छ। सोचेर दुईजना नसोचिकन हुँदैन काम हेर्नुहोस्, एक्लै हुन्न। अब बड्डीले एकपट्टि बटोले एकपट्टि सोचेर काम हुन्न।
बाले त गीत पनि गाउनुहुन्छ क्या आमा
बाले गीत गाएभरि मैले थाहा पाइनँ है।
जीवनमा?
अब जीवनमा मैले त यस्तै समूह समूह जाँदाखेरि यसो एक दुईवटा गीत मेरा कहीँ लेखेका हुनन् पनि, तर बालेभरि गीत गाएको मैले चाल पाइनँ।
आज गाइदिनुहोस् त।
आज
आज अब गाउनुहुन्छ?
होइन बड्डी गाड, अब
पर्यो क्या फे?
होइन होइन, बड्डोलाई जो गीत गाउनु पठाउनुलाई गीतभरि।
मैले गीत जान्दैन, अब मैले जान्दैन यार गीत गाउनुभरि, अब आजसम्म गीत आइरहेको छैन।
अब यिनी पढ्ने ओर्ने गर्नुहुन्थ्यो, यिनी ठुल्ठुला यिनी रामायण पढ्ने, महाभारत पढ्ने गर्नुहुन्थ्यो, गीत गाएको भरि मैले चाल पाइनँ।
आमाको एउटा गीत सुनौँ त्यसो भने। आमाका त समूहतिर गएका कतै रहेछन्, यतो गीत
अब अहिले आउँदै आन्न कहाँ कहाँ, अब के के गीत गाउने
बालाई मनपर्ने कुनै छ आमाको गीत?
अब।
के मन पर यस्तै अब जाने बुढेस
बुढेसकालमा एउटा सम्झना छोडौँ, भोलि साना साना रहेछन् हजुरका नातिहरू नातिनीहरू, भोलि ओहो हजुरबुवा हजुरआमा त यस्तो हुनुहुँदो रहेछ, यही प्रोफाइल बन्छ भोलि, होइन र?
छन् अनि बन्छ, त्यो बन्छ, त्यो कुरो ठिक हो।
होइन त? अब दुःख हुँदा सुख हुँदा गीत भजन कीर्तन यहाँहरूले पनि गर्नुहुन्छ होला। मनलाई सन्तोष राख्न त सङ्गीत त चाहिन्छ नि, होइन बुवा?
चाहिन्छ।
चाहियो नि।
अब सङ्गीतहरू चाहिँ गीतहरू गिदाउने, शान्त हुने होइन। अब चाहिँ बड्डो भयो त्यो कुरो ठिक हो, तर के हुन्छ भने अब धेरै जस्तो चाहिँ नि अब गिदाउन अलि चाहिँ सकिन्न।
आमाले गाउने, हजुर थप्पडी मार्ने होला, ताली।
थप्पडी मार्ने
होइन भारी भजन त गाउनुहुन्छ यहाँले, मलाई
एउटा भजन अब यो समय अनुकूल हो कि होइन, गाउन लायकै हुन्छ, केही हुन्न। हाम्रो कला संस्कृति धर्म भन्ने बिर्सिनु ल सुरु गरौँ।
सुरु गरौँ।
हामी ताली बजाइदिउँ है सबैले उताबाट।
कोही त हिन्दू कोही त मुस्लिम, थरी थरी धर्म आफ्नो धर्म संस्कार। कोटी नमस्कार बसे जति सबैलाई, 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 कोटी नमस्कार बसे जति सबैलाई। हरे राम। हरिद्वारैमा बल्ल भयो रमाइलो, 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 हरिद्वारैमा बल्ल भयो रमाइलो।
तापलेखैमा हजुर बल्ल भयो रमाइलो। हरि हरि होइन, यो त तापलेख होला नि।
हरि हरि।
तापलेख हो।
ल, यस्तो रमाइलो जोडी, जीवनमा सबैभन्दा ठुलो कुरा जिन्दगीमा खुसी हुन सके त्यो जिन्दगी रहेछ होइन बुवा? त्यस्तै लाग्छ। आमा के हो र भन्नुहोस् त?
हजुर हजुर, त्यस्तो हो।
खुसी हुन सक्नु,
खुसी हुन
हजुर,
जस्तो अवस्थामा भए पनि ऊ नातिनी फेरि
त्यही त। अब यस्तै हो, दुःख सुख भन्ने त अब जन्मिँदा दिनको माग भगवान्ले के लेखिदिएर पठाउनु भएको छ त्यो त मेट्ने हो। अहिले हजुरहरू जानुभयो पर अब त्यस्तो हालत छ होइन। अब देख्दाखेरि छेउछिमेकमा देख्दाखेरि पनि अब त्यहाँ के भयो त यस्तो भन्ने जस्तो हुन्छ। अब आफ्ना आफ्ना माग भगवान्ले अब जन्म दिनमा अब के भएर कसलाई के भएस् भन्नुभएको छ, आफ्नो माग पूर्ति गर्ने हो भगवान्ले लेखेको भरि र जाने हो।
38 वर्ष भयो, 38 वर्षसम्म तपाईँहरू झगडा पर्यो कि परिन?
अब सानोतिनो चाहिँ कहीँ झगडा भयो होला, ठुलो हामी चाहिँ झगडा हुने अब चाहिँ बोल बाह्र बाह्र गर्ने हामी गरेनौँ, कहिले पनि गरेनौँ।
कहिले पनि हो आमा?
हो हो, त्यो अब झगडा हुन्थ्यो हाम्रो, तर बोल बाह्र गर्ने त्यस्तो भाग्ने। अब 42 सालमा बिहा भएको, अब कति वर्ष भयो बिहा भएको, भएर एकपालि म गएको छैन अझै। एकपालि आमाको दुधको भारा पनि तिर्न पर्छ अरे भन्थे हाम्रा बाबुबाजेले उखान गर्थे, तर मैले तिरेको छैन।
अब जा,
अब जा,
अब त कहाँ जाने, अब त किन जाम्ला र झन् मैराएर खाने हो अब त दुःख गरेर राखेको छु नि, अब किन जाम झन्।
अनि बुवा जवानीमा कहिलेकाहीँ माइत गइदिए हुन्थ्यो, भयो कि भएन?
हजुर।
यिनीहरूको घरको कामै सकिन्न त, हेर्नुहोस् के गरेर जाने हो माइत।
काम धेरै हुने,
अब लैना बगेर्ना भैँसी 2-3 हल गोरु खोरभरि बाख्रा यिनका काम सक्यो माइत जाने हो।
हामीले त पहिले पहिले हेर्नुहोस् अब 19 पाथी मकै बिउ रोपिन्थ्यो हेर्नुहोस् बारीमा, 19 पाथी मकै बिउ त्यस्तरी चाहिँ जोतिन्थ्यो, दुई हल गोरु थिए
एउटा 12-15 दिन त जोत्नै लाग्थ्यो, के गरेर जाने हो माइत।
बिहानदेखि साँझसम्म जोत्या जोतै।
लगभग हप्ता 10 दिनसम्म दुई हल गोरु चलाइन्थ्यो। हामी चाहिँ नि अब 6 भाइ हौँ, म साइलो जाने हौँ,
एहे, 6 भाइ।
6 भाइ हो हामी त, म साइलो हौँ।
कति बहिनी हुनुहुन्छ?
हाम्रो आमा बुवाले जन्माएको 16 महिना, हेर्नुहोस् है, जन्माएको चाहिँ 16 महिना, अहिले हामी 10 महिना छौँ।
ओहो, तपाईँहरू 10 बहिना
हजुर हजुर, 10 भाइ बहिना छौँ हामी।
भन्नाले आमा बाले 16 बहिना जन्माउनु भयो।
हजुर,
ए मतलब बिचमा त्यस्तै भयो, बित्नुभयो।
त्यस्तै भयो। 16 महिना जन्मियौँ, 10 महिना छौँ।
तिज आउँदा चाड आउँदा त किसिम हुन्छ होला है माइती देश त भरिलो सबै, ए नाति नतिना आउँछन् होला।
हुन्छ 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 हुन्छ, किन नआउन्, एउटा ताउल जोसेर नि पुग्दैन, भोकै बस्छन् बा आमा। अब त मरे छैनन्, तर एउटा ताउल जोसेर भोकै बस्दै।
खसी त
त्यस्तो थियो, पुग्दैन थियो एउटा
भनेपछि पुग्दैन थियो एउटा ताउलाले।
अब के हुन्छ भने सबभन्दा ठुलो कुरो पहिले जमानामा चाहिँ हाम्रो यहाँ चाहिँ गाडी आन्न थिए, अब यति विकास छैन त्यो
ताउलामा पकाएर।
आमा
होइन, यति विकास छैन त्यो। सबभन्दा ठुलो कुरो बाटोघाटो छैन त्यो, बिजुली छैन त्यो।
हजुर
अब हामीले अहिले पनि अब भनौँ कि एक साल हो हामीले बल्ल घरबाट पानी खान लगाएको, बल्ल चाहिँ हाम्रो
यता फर्किने, यो ठाउँमा खानेपानी पनि छैन थियो हेर्नुहोस् आजसम्म।
यो खानपान छैन त्यो, बोकेर खान्थ्यौँ हामीले।
बोकेर।
बिहान 4 बजे पनि हामी 15 पानी लिन जान्थ्यौँ।
अहिले अब अल्छी जमाना आयो के बा।
अल्छी जमाना सबै आधुनिक हिसाब, आधुनिक हिसाबले अब अल्छी गरेर आयो होइन। अब चाहिँ मोटर लाएर पानी फाल्यो, अब मोटरले फालिसकेपछि पानी चाहिँ आउँछ बिहान होइन। यसले गर्दा चाहिँ अल्छी भएको हो, नत्र चाहिँ पानी नबोकेर खान पाइन्न थियो, हेर्नुहोस् नपिसेर खान पाइन्न थियो।
ढिकी कुट्न पर्यो, चाकी पिस्न पर्यो, पिठो
तर यत्रो काम धान्ने आमा चाहिँ तगडै बिहे गर्नुभयो। दिदीले ठिकै पारिदिनु भएको छ, ट्याम पारिदिनु भएको छ।
के गर्ने त, दिन गयो भएर ट्यामै पारेर अब दिनुभयो ठिकै छ, नपिसेर के गर्ने, पिस्नु पर्यो होइन।
पिस्यौँ, पिस्ने कुट्ने 3 बजेबाट ढिकीमा एक मुरी धानको घान हाल्ने हो, पिस्ने हो दिनदिनै।
पछि हजुरले धन्यवाद दिनुभयो कि भएन, यति राम्रो अब घरबार हाम्रो राम्रो भयो भनेर?
अब धन्यवाद कसलाई दिने, दिदीलाई?
कसलाई अब दिनुहुन्छ कि धन्यवाद।
अब धन्यवाद के धन्यवाद दिनु पर्यो, दुःख परेपछि बोकेर हिँड्नु पर्यो, सँगै घर छ यहीँ दुःख परे बेला सब काम गरिरहने हो, के धन्यवाद दिनु पर्यो होइन।
अब अन्त्यमा छौँ। तपाईँहरू खुसी हुनुहोस्, सुखी हुनुहोस्।
हजुर हजुर
तपाईँसँग भेटेर तपाईँहरूसँग कुरा गरेर खुसी लाग्यो।
हजुर
अब के भइदिएपछि हुन्थ्यो भन्ने लाग्छ बुवा आमालाई चाहिँ? गाउँमा तपाईँहरू गाउँमा बस्नु भएको छ, सहरमा पनि घर बनाउँदै हुनु रहेछ रहनलाई, तर अब गाउँमा चाहिँ यो चिजहरू भए हुन्थ्यो भन्ने केही छ?
हजुर हजुर। अब गाउँमा त हाम्रो धेरै जस्तो चाहिँ सबै चिजहरू भए होइन, चाहिँ हाम्रो ठिकै भएको छ। अब सब बाटोघाटो आयो, बिजुली आयो, पानी आयो, हाम्रो ठिक छ अहिले चाहिँ सब पुगिया छ। अब के होइन नि हाम्रो चाहिँ यो बाटोघाटो चाहिँ यसो अब या चाहिँ सरकारले या कम्पनीले कोहीले पनि चाहिँ यो बाटोघाटो चाहिँ राम्ररी बनाइदिएपछि हुन्थ्यो भन्ने विचार हो। बाटो अलि
हिउँद बर्खा चलुस् खटिखटो होस् बाटो।
12 महिना चलोस् भन्ने त्यो विचार हो।
अब हामीले जति दुःख पायौँ, जति दुःख काट्यौँ, हाम्रा भावी पिँढीले त्यति दुःख नकाटुन्, तिनलाई सुख होस्, त्यही भन्छौँ हामीले।
तर कस्तो भयो भने जीवनका त्यस्ता उकाली ओह्रालीका पहाडहरू चढ्नुभयो, दुःख गर्नुभयो, जति बेला बाटो थिएन, बिजुली थिएन, खानेपानी थिएन, अब सबै चिज गाउँमा आइपुग्यो।
हजुर।
तपाईँहरू सहर झर्दै हुनुहुन्छ। सुविधा आएपछि गाउँका मान्छे सबै सहर जान थालेपछि गाउँमा विकास गर्नुको के औचित्य रहेर भन्ने दिन पनि आउन सक्छ कि बुवा,
आखिरी त्यस्तै त्यस्तै हुँदै हुँदै गएको छ।
होइन र?
हजुर, हरेक चिजमा त्यस्तै हुँदै हुँदै गएको छ।
गाउँको हरेक चिजमा।
किनभने अब धेरै हाम्रो चाहिँ अब यो सिमेन्ट कम्पनी आयो, यो सिमेन्ट कम्पनी आइसकेपछि हाम्रो प्रपर्टीको लगभग चाहिँ 35-40 घर उठाइदियो।
ए
अब यतापट्टि चाहिँ अब उठाउँछ कि उठान्न थाहा छैन, हाम्रो धेरै जस्तो चाहिँ कम्पनीले उठाइदियो।
यहाँ तल्पेका मान्छे पनि सबै गइके दाङतिर।
अहिले
अब हिँदी टापुका मान्छे छन्, मान्छे कम छन्। अब सबैभन्दा ठुलो कुरा आफ्ना छोरी चेली, आफ्ना भाइ बन्धु आफूलाई दुःख पर्दाखेरि गर्ने छैनन्, त्यही भएर अलिकति मन बिग्रियो।
100।
हामीले दुःख गरेको ठाउँ यो ठाउँ जति माया हामीलाई कोही ठाउँको लाग्दैन। बनाउनु त लाछौँ तर हामीलाई त्यति माया छैन हेर्नुहोस्, तर एउटा बाध्यताले।